हेलो नमस्ते साथीहरू, स्वागत छ the Ramji Puma YouTube च्यानलमा। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर आफ्नो नोटिफिकेसनलाई सुरक्षित गरिदिनु होला, ताकि प्रत्येकचोटि मैले अपलोड गरेको भिडियो आफ्नो नोटिफिकेसन मार्फत सजिलै प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, आजको भिडियोमा तपाईहरुलाई म एउटा अनलाइनबाट मगाएको एउटा ट्राइपोडको बारेमा अनबक्सिङ साथै रिभ्यू दिन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, मैले अनलाइनबाट मगाएको छु र यसलाई म सर्वप्रथम खोल्छु। यो रहेको छ कैँची, ट्राइपोड 3120 रहेको छ र यो एकदमै हेर्दा चाहिँ राम्रो रहेको छ, हेर्दा राम्रो रहेको छ। थ्री वे हाइट, यो भनेको ट्याक्क लगाएर र यसको 3 स्टेप रहेको छ। यहाँ देख्न सकिन्छ पिक्चरमा, 1 2 3, 3 स्टेपसम्म चाहिँ तानेर चलाउन सकिन्छ। हाइट यसको लेखिएको छैन, 345 mm रहेको छ हैन। टोटल हाइट भनेको यसको 1020 mm रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सरी, अब यसलाई भनेको हामीले यसो तन्काउनु मिल्छ। यो लक रहेको छ, 1 2 3, तिनवटा लक रहेको छ। एउटा अब यो तलतिरको लाइन तिनवटा रहेको छ, एक स्टेप, एक स्टेप हैन, यो भयो। र यो 2 स्टेप भयो, यो फेरि 3 स्टेप यस्तो लामो हुन्छ। सरी, यो यसको यहाँ यो अलिकति सफ्ट खालको रहेको छ। यो हतपत ठाउँमा यसो राख्दाखेरि नचिप्लिने खालको, यो अलिक रबरको जस्तो रहेको छ है यसको सपोर्टर। अनि यो रहेको छ। अब खोलौँ मोबाइलको लागि, यो यहाँ देख्न सकिन्छ, यहाँ स्क्रुप छ। म तल जान्छु अनि यो रहेको छ। यसलाई भनेको यो पनि तलमाथि सर्छ है। यसको सर्वप्रथम यसलाई लुज गरौँ, लुज गरेपछि यो यसरी पनि जान सक्छ। अनि यसमा भनेको यो लक रहेको छ, जुन यो एडजस्ट गर्नको निमित्त यसो हालिन्छ। अनि यो र यो त रह्यो हाम्रो मोबाइलको एडजस्ट कसरी गर्ने भन्ने विषयमा। अब हामी यसमा DSLR camera रहेको छ, यो DSLR क्यामेरालाई पनि यसमा एडजस्ट गर्न सकिन्छ। यसलाई पहिले खोलौँ, यो भयो। अब जुन यो रहेको छ यो पोर्ट सरी, ओके, यो रह्यो आफ्नो DSLR क्यामेरालाई, यसलाई पनि यसरी घुमाउन सकिन्छ। र आशा छ यो भिडियो अवश्य पनि तपाईहरुलाई मन पर्यो होला। मन परेको खण्डमा लाइक कमेन्ट गरिदिनु होला। र आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हेर्नको निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।